नमस्ते अनि सुस्वागतम सम्पूर्णमा गणेश ढकाल युट्युब च्यानलमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। दक्षिण कोरिया स्याङ्जा समाजका अध्यक्ष श्री सुशील गुरुङसँगको कुराकानीलाई आजको एपिसोडमा जोड्ने अनुमति चाहन्छु, स्वीकार्नुहोस्। उठ्नुहोस्, बन्द कोठामा बसेर सुत्नुभन्दा उठेर शरीरका बोसा तन्काउनु कयौँ गुणा बुद्धिमानिता देखिन्छ। घर परिवार साथीभाइ इष्टमित्र आफन्त त्यागेर विदेशमा आएकाहरूले देशमै सुटबुट कोट प्यान्ट लगाउनेले भन्दा 110 गुणा बढी आफ्नो देशलाई टेवा पुर्याएका हुन्छन्। नयाँ उदाउँदै गरेका युवाहरू दुई चार अनुहार बाहेक अरू देख्न पाइँदैनन्। हिजो हजुरबाउले नि ह माले ह ह तारे ह भन्दै दिन बिताए। फरक सोचले उदाउँदै गरेका युवा एउटा हातमा रकेटको रिमोट र अर्को हातमा साहसको रिमोट बोकेर अघि बढ्नु पर्दछ भनेर अनवरत रूपमा खटिरहेका ती त्यस्तै युवाको एक भिडियो हेर्नुहोस्।
नमस्कार, म सुशील गुरुङ, स्याङ्जा परिवार दक्षिण कोरियाको केन्द्रीय अध्यक्ष। स्वास्थ्यको लागि खेलकुद, शिक्षाको लागि खेलकुद, ब्याडमिन्टन प्रतियोगिताको आयोजना र शिक्षामा योगदान पुर्याउने सुयोजना भन्ने स्लोगनलाई आत्मसात गर्दै ब्याडमिन्टन खेलको विकास तथा खेलकुदको माध्यमबाट तपाईँ हामी बीचको एकता, भाइचारा र मेलमिलापलाई अझ सुदृढ बनाउँदै लैजाने पवित्र सोच र सेवाभावसँगै गृह जिल्ला स्याङ्जाको शैक्षिक क्षेत्रमा योगदान पुर्याउने पवित्र उद्देश्य लिएर अक्षय कोष स्थापनार्थ प्रथम पटक ऐतिहासिक रूपमा स्याङ्जा परिवार दक्षिण कोरियाले स्याङ्जा डबल ब्याडमिन्टन कप 2024 यही आउँदो डिसेम्बर 29 तारिक आइतबारको दिन एक भव्य कार्यक्रम समारोह बीच उक्त प्रतियोगिता सम्पन्न हुँदैछ र कार्यक्रम हुने स्थान दक्षिण कोरियाको ह्वासङसी ओसान ट्रेन स्टेसनबाट नजिकै रहेको ब्याडमिन्टन एकाडेमी ट्रेनिङ हलमा सम्पन्न हुँदैछ र एड्रेस रहेको छ फानान्नो छन फेक खुसिब इल थासी फाल ब्याडमिन्टन एकाडेमी ट्रेनिङ हल रहेको छ र उक्त स्थानसम्म पुग्नको लागि ओसान ट्रेन स्टेसनबाट 10 मिनटको दूरीमा ट्याक्सीमा तपाईँहरू उक्त स्थानमा पुग्न सक्नुहुनेछ र बसको माध्यमबाट जानुहुन्छ भने 20 देखि 22 मिनटको समयमा उक्त स्थानसम्म अवश्य पुग्न सक्नुहुनेछ। र अन्तमा दक्षिण कोरियामा रहनुहुने तपाईँ सम्पूर्ण ब्याडमिन्टन खेलप्रेमी खेलाडी मित्रहरूमा सहभागिताको निम्ति हार्दिक निमन्त्रणा अनुरोध गर्दछु। धन्यवाद।
सलाम छ अध्यक्षज्यू, देशमा जिम्मेवारी बोकेर चिउरा र आलु खुवाएर खेलाडीको धज्जी उडाउनेले भन्दा तपाईँले कैयौँ गुणा आफ्नो देशलाई टेवा पुर्याउनु भएको छ। यदि ठुलो आँट र साहस बोकेर अगाडि बढिरहनु भएको छ, नहात्तिनुहोला, देशको लागि हजारौँ गुणा टेवा पुर्याइराख्नु भएको छ। ती त्यस्तै व्यक्तित्व जसले दक्षिण कोरियामा लामो समयदेखि अनवरत रूपमा सेवा पुर्याउँदै आउनुभएको सुशील गुरुङको एउटा सानो क्लिप्स आजको विषयमा राखेका थियौँ। के कस्तो लाग्छ? सुझाव सल्लाह प्रतिक्रिया दिनुभन्दै आजको श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद।